स्पिड गर्छ धेर हुन्छ दुख्छ नआएर।
ए भनेपछि ए
त्यो युट्युबबाटै एकजना के पो कुन युट्युबमा त्यो देखेर मैले यो तरिका चोकर नुन लगाएर अनि घाँस मिसाएर सर यो बानी गर्नु।
हजुर अँ
24-25वटासम्म टोटल बाख्रा चाहिँ पालेँ सर यसमा।
ए यही
मलाई घाँसको व्यवस्था हुनुपर्छ सबैभन्दा हजुर, डाले घाँस बाख्रालाई
एक नम्बरमा भनेको त बाख्रा खोर बनाउनु भन्दा पहिला घाँस चाहिँ बनाउनु पर्ने रहेछ।
घाँस बनाउनु पर्यो। बिस्तारो बिस्तारो अनि यता रहेछ भनेर अझै बृहत रूपमा बढाउँदै अनि कसो गरेर म खोजीमा युट्युब हेर्ने के गर्ने हो लाग्यो।
अब लागि पर्नुभयो। अब त विदेश त जाँदै जान्न भन्नुभयो अघि।
जहाँ नजाने छ मेरो त परिवार छोराहरूलाई पनि जहाँ भन्दिनँ सर म। दुःख छ सर विदेश।
विदेश। हजुर नमस्कार, परिचय पाउन।
नमस्कार सर, नमस्कार। हजुर, मेरो नाम दिलीप कुमार विष्ट, अर्जुनधारा 8 सर, हात्ती किल्ला।
हात्ती किल्ला।
हजुर
हजुर, खासमा मजाले बाख्रा पाल्नु भएको छ।
हजुर हजुर।
कति साल भयो बाख्रा पाल्न थालेको?
यो मैले बृहत रूपमा चाहिँ थालेको सर 5 देखि 7 वर्ष लगभग हो।
7 वर्षदेखि बाख्रा पाल्दै हुनुहुन्छ।
हजुर, अलिक धेरै चाहिँ अब एक दुईवटा त पहिलेदेखि नै हो।
पहिलेदेखि पाल्दै हुनुहुन्थ्यो।
हजुर,
त्यो 7 वर्ष अगाडि कतिवटा बाख्राबाट चाहिँ अलिक धेरै बनाउनु भयो?
अहिले 2-3 माउ थियो सर, अहिले चाहिँ अब 4-5 माउ छन् बाख्रा।
माउ चाहिँ
माउ चाहिँ अरू पाठापाठी गर्दा अहिले 18, 17-18वटा छन्।
अलि अगाडि अलि धेर थियो, बेचेँ भन्नुभयो।
यो दसैँभन्दा अगाडि चाहिँ 22-24वटा थिए, खसीहरू थिए 5-7वटा।
आज चाहिँ तपाईँकै घर आँगनमा विशेष गरी बाख्रा पालेर के कति हुन्छ, कस्तो रोग लाग्छ, कसरी स्याहार्ने भन्ने कुरा देखाउँ भनेर आएको हो।
हजुर हजुर, ठिक छ।
हामी हेर्दै गफ गर्दै गर्न मिल्छ होला नि।
हजुर हजुर हजुर।
कुन जातको बाख्रा राख्नु भएको छ अहिले?
बाख्रा सर यो लोकलै जात हो प्रायः सर, यो लोकल हो।
ए लोकलै छन्।
अब बोयर भन्छन् त्यसलाई।
लोकल भनेको हाम्रै रैथाने नेपालमा पाउने जात?
हजुर त्यही हो सर। मलाई खरी के के भन्दो सर यी बाख्रा
ए ए
यही जात हो।
भनेको त्यस्तो मजाले यो त्यो भन्दा पनि आफूले एक हिसाबले तर मजाले व्यवस्थापन गरेर पाल्नु भएको रहेछ नि त।
हजुर हजुर, राम्रो छ यो। सानो भयो नि सर, अब यिनीहरूलाई पनि दुःख नहोस्, गर्नेलाई पनि दुःख नहोस् भन्ने उद्देश्य छ।
ए यो चाहिँ अहिले जम्मा यो बाख्राको खोर बनाउन त्यो 7 वर्ष अगाडि कति लगानी लागेको थियो?
हामीलाई सर 80-90 हजार लगाएको सर, 90,000।
80-90 हजार रुपियाँको खोर हो यो।
खोरो यो मुनि सबै सखुवाको पट्टाइ पुरानो।
ए सबै सखुवा मजाले तक्ती ओछ्याउनु भएको छ।
हजुर हजुर सखुवाको
यो सखुवाकै तक्ती हो। यो अघि पनि भन्नुभयो यो खरी भन्दो रहेछ, के भन्दो रहेछ बाख्राको जातलाई भन्नुभयो।
हजुर।
तपाईँले बुझेअनुसार तपाईँको खोरमा के के जात छन्?
यो खरी र अर्को एउटा के पो भन्ने जात थियो सर, मैले बिर्सेँ लगभग।
ए
ए खरी नै लगभग प्रायः त्यही मात्रै सर अहिले।
ए
एउटा अर्को जातको थियो एउटा बिर्सेँ।
कस्तो हुँदो रहेछ दाजु यो जातका बाख्रा पाठाहरू खसीहरू?
ठिकै हो सर, साना भए पनि अब खाना यसलाई राम्रो समयमा दियो अनि यसो जुका नाम्लेको दबाई खुवायो भने राम्रै हुन्छ। यिनीहरू सर लगभग 1 वर्ष क्रस गरेका हुन् खसी।
1 वर्षका भए।
हजुर हजुर। यो चाहिँ
पहिलो यो अलिकति हामी यो बुझ्छौँ, यो डुँडहरू कस्तो आफ्नै तरिका लाउनु भयो कि कतै सिक्नुभयो कि?
यो टिन थियो सर, मैले यो पनि यो युट्युबमै हेरेरै यो गरेको सर। यो धेरै धेरै सर, धेरै टिन थियो पहिले, ख्या लाग्यो सर, यो खोले पोखेकाले गर्दा ख्या लागेर यो भर्खर हालेको ड्रम काट्यो सर।
युट्युबले धेरै काम गरेछ नि दाजु तपाईँलाई। यो अहिले हामीले देखेको निलो चाहिँ ड्रम काटेर लाउनु,
यो केमिकल आउँदो रहेछ यसमा इन्डियाबाट
यो ड्रम बजारमा पाउँछ सहजै?
पाउँछ सर। यो 1500-1400 रुपियाँ गोटा ल्याएर भर्खर हालेको सर, टिन फ्याँकेर
ए किन टिनमा ख्याल लाग्दो रहेछ?
ख्या लागेको सर, भएन त्यो दुलो पऱ्यो, खोले पोखेर नुन खोले पोखेपछि ख्या आउँदो रहेछ ख्या।
ए मजाले पराल हालिदिनु भएको छ क्या काटेर।
सर अब घाँसको कमी अनि यो बानी लगाएको सर। यो चाहिँ अझै यो चोकर मिसाएर यसो गरे सर हरियो मात्रै भन्दा पनि यो बाख्रालाई राम्रो सुक्खाले हुन्छ भन्ने त्यो युट्युबबाटै एकजना के पो कुन युट्युबमा त्यो देखेर मैले यो तरिका चोकर नुन लगाएर अनि घाँस मिसाएर सर यो बानी गर्नु थालेको मैले।
अँ हो। ए हजुर अँ तपाईँले पनि त्यो प्रविधि अपनाउनु भयो, राम्रै हुँदो रहेछ बाख्रा।
हजुर हजुर, हो राम्रो हुँदो सर यसरी। अब यो अडिलो सर, यो नि
ए पराल अडिलो, यसमा के के मोलेर दिनुहुन्छ परालमा?
अडिलो, यसमा चोकर नुन छ सर यसमा, अनि हरियो घाँस अलिअलि
ए यो पराल मात्रै हुँदा अलिक खाँदैन कि भनेर।
खाँदैन खाँदैन
खरी बाख्रा अनि विभिन्न अघि पनि भन्नुभयो, यो बाख्रालाई खासमा तपाईँको खोरमा केही रोग लागेका छन् कि छैन?
केही छैन सर,
अहिलेसम्म उपचार गर्नु परेको छैन?
छैन छैन छैन। बेला बेला सामान्य रोग मात्रै, नभए केही छैन सर।
सामान्य रोग लाग्दा चाहिँ के केले भेट्छ यिनीहरूलाई?
छैन, कोही बेला अब भुँडी ढाडिने त्यस्तै छ सर, सामान्य कोही बेला त्यस्तै हुने, नभए अर्को केही छैन सर।
ए भनेपछि बाख्राले पनि राम्रै गरेको छ।
राम्रै छ सर।
यो भनेको सब्जी जस्तो छिटो चाहिँ हुँदैन।
सब्जी जस्तो 2 महिनामा चाहिँ हुँदैन।
सब्जी भनेको 45-50 दिनदेखि आम्दानी देखिन्छ। त्यो चाहिँ बिहाडे बोका छ।
ए यो बिहारको बोका कति महिना वर्षको भयो यो बोको?
हजुर, यो लगभग वर्षीको भयो।
यो बाख्रामा हाडनाता पनि हुन्छ अरे।
हुन्छ सर, यो हुँदैन सर, यो घरकै बोका हुँदैन।
यो कहिले कहिले बोका चेन्ज गर्नुहुन्छ कि कसो गर्नुहुन्छ?
सर यो अब 1-2 वर्ष पाल्ने हो, चेन्ज गर्ने
हाडनाता मिसियो भने के हुन्छ दाजु?
अपाङ्ग जन्मिन्छ भन्छन् सर त्यो अब।
तपाईँले त्यो भोग्नु परेको छैन।
हजुर छैन,
ए
यो भर्खर ल्याएको सर, त्यसका पाठा लगभग निस्किएका छैन,
यो बाहिरैबाट ल्याउनु भएको?
बाहिरबाट ल्याएको। यो लक्ष्मीपुरबाट।
कति दामको हो यो?
यो 14,000 छ, 14।
15,000मा ल्याएको, 14,000मा ल्याएको कति भयो तपाईँले ल्याएको?
यो ल्याएको भनेको 7-8 महिना भयो,
ए यहाँ आइकन पनि निकै बढ्यो।
निकै भयो बढिसक्यो।
कसकाबाट ल्याउनु भयो?
यो त्यहाँ गुन्डुले देखाएको यो खरी चाहिँ के को भन्दै थाहा पाएन, व्यापारीहरू लक्ष्मीपुरबाट।
लक्ष्मीपुर अलिक तलतिर हो।
पटेल पम्पदेखि अलिकति वरतिर मासतिर आउने।
ए त्यहाँबाट ल्याउनु भयो।
हजुर,
निकै पालेर छन् त्यहाँ पनि।
त्यहाँ होइन सर, त्यहाँ एउटा माउरा छ अरे, अनि दुईवटा बोकै बोका राम्रो सत्रेको थियो र अनि बिउ बोका बिहारे बोका हुन्छ है भनेर ल्याएको।
हजुर। यो अरूलाई पनि जस्तो बाख्रालाई खोर बनाउँदा कस्तो किसिमले बनाउँदा राम्रो, कसरी बनाउँदा राम्रो, अलिकति तपाईँको अनुभव सेयर गरिदिनु न।
यो मुनि चाहिँ सर लगभग 1.5-3 को भाटा
1.5-3 को भाटा।
भाटा अलिकति पातलो, खुट्टा छिर्दा पनि निस्किने, अलिक फाँका गरेर बनाउँदा सर बढार्नु पर्दो रहेछ।
ए
यो पटाइमा चाहिँ अलिकति यस्तो बड्कीलाई टेकेर हिलो बनाउने अलिकति हुँदो रहेछ।
ए अल्झिने, हिलो बनाउने।
बस्न गर्न चाहिँ यसमा सहज, त्यसमा पनि बस्न सहज हुन्छ, तर बड्कीलाई अडिँदो छ यो पटाइमा चाहिँ।
ए
बसेपछि अलि यसलाई चाहिँ बढारिनु पर्ने, त्यो चाहिँ अलिक समस्या।
ए भनेपछि अहिले यो तपाईँले गरिरहँदाखेरि पनि अरूलाई चाहिँ 1.5-3 को भाटा लाउने सल्लाह दिनुहुन्छ।
हजुर, नमकिने काठको सबै भयो भने यो चिरेर बनाउँदा त्यसरी चाहिँ राम्रो हुन्छ।
अनि अरू अरू पनि अलि जोडिदिनु त, अनि के के गर्नुपर्छ?
अब भनेको यो अलिकति घमैलो पनि हुनुपर्दो रहेछ बाख्रालाई जाडो बेलामा,
ए ए अलि पारिलो चाहियो हो।
पारिलो चाहियो।
अनि जस्तो डुँडकै कुरा गर्दाखेरि पनि।
ढुँड चाहिँ यस्तै ठिक हुन्छ सर, बाख्रालाई डाले घाँस पनि हालिदिन मिल्यो, काटेर अब नभएकोलाई छोटा अब कुटी हालिदिँदा नि भयो।
ए
ढुँड चाहिँ यस्तै बनाउनु पर्छ, टाट्नु होइन सर बाख्रालाई।
ए अहिले आफ्नो क्षेत्रफलको हिसाबले कसरी के गर्ने तपाईँहरू सोच्नुहोस्।
हजुर
तर बाख्रालाई भरिसके डुँड अलिकति तलको ती बटमहरू नकुइने नमकिने गरेर बनायो भने दिगो हुने रहेछ भन्नु।
हजुर, दिगो बनाउनु
तपाईँले बनाएको पनि झन्डै 7-8 वर्ष भइसक्यो, अहिलेसम्म फेर्नु परेको छ?
भइसक्यो छैन सर, त्यो सखुवा सर मकिँदैन, अब
सखुवा मकिँदैन, त्यही भएर पनि तपाईँले यसलाई निकै प्रयोग गर्नुभएछ।
मकिँदैन। त्यो पुरानो पत्ता उहिलेको, अब यो नयाँ भए चाहिँ पलास सबै खसी हुन्छ सर।
यतापट्टिका चाहिँ सबै खसी जस्ता छन्। अब कहिले बेच्न हुन्छ नि?
ती सर लगभग ती चाहिँ अब बेच्दा हुने, तर अलि दिन हुन् भनेर अब हुने भइसक्यो।
बेच्दा चाहिँ हुने बेला भइसक्यो हुन्। यही जस्तो अहिले देखाएको यहाँ यो खसीले अहिले बजार निकाल्नु पर्यो भने कति दाम भेट्ला?
लगभग 20,000 सर, त्यो छेउको अरूतिरको 1800सम्म जान्छ।
18-20 लगभग 38-40 हजारको जोडी हो यो। यहाँको खास बाख्रा बजार चाहिँ कहाँ हो?
यहीँ नजिकै सर, यहीँ शनिश्चरे।
शनिसरे।
हजुर,
प्राय धेरै टाढा लानु परेन शनिसरे।
परेन सर, हिँडेर लगभग 15 मिनटमा बजार पुगिन्छ।
अहिले यसो विचार गर्दा 6-7 वर्ष भयो बाख्रा पाल्न थालेको।
हजुर,
अघि पनि भन्नुभयो बाख्रालाई त्यत्रो धेरै रोग लागेको छैन मेरो खोरमा भन्नुभयो।
छैन छैन सर, छैन।
सबैभन्दा धेरै यो खोरमा कतिवटासम्म बाख्रा खसी बनाउनु हो?
मैले भनेको यहाँ 7-10 वटासम्म खसी सर बनाएँ। 24 त्यति 24-25 वटासम्म टोटल बाख्रा चाहिँ पालेँ सर यसमा।
ए यही खोरमा।
यतापट्टि अब अस्ति यहाँ ठुला गरेर 7वटा खसी थिए यहाँ, तीभन्दा अझै ठुला।
ए यो खोरको जम्मा क्यापेसिटी कति हो? कतिसम्म पाल्न सकिन्छ यहाँ?
यहाँ सर लगभग 5-5 10वटा यो दुई साइडमा।
हो
अनि पाठाका लागि त थुन्ने यता 7-10वटा छुट्टै छ।
छुट्टै छ।
7-10वटा पाठा गर्दा लगभग 25-30वटा हजुर पाल्न सकिन्छ।
झन्डै 25-30वटा खसी बाख्रा यहाँ पाल्न सकिन्छ। तपाईँ बाहिर निकाल्नुहुन्छ कि यसरी नै हो?
यतिकै हो सर, यतिकै। जन्मेदेखि बाहिर उयो बेच्ने बेला मात्रै निस्किने ठाउँ पनि छैन सर, अब उफ्रिन्छ बिगार गर्छ, यतिकै हो।
हो, बाहिर खेतीपाती लगाएको छ, फेरि समस्या हुन्छ।
समस्या हुन्छ। मेरो चाहिँ बेच्ने बेलामा र बिमारी भयो काहीँ बेच्दै मात्रै नभए निस्किँदैन सर। यो
डाक्टर बोलाउनु परेको छ बिरामी भएर
त्यति खासै परेको छैन सर बाख्रालाई, सुई हान्नु पऱ्यो लगभग छैन।
धेरैले चाहिँ बाख्रा बिरामी हुन्छन्, जानिँदैन, डाक्टर मात्रै लाउनुपर्छ भन्छन्।
हिजो अस्ति यसको आँखा दुख्यो, हाम्रो एकजना सम्पर्कमा गौतम, विनोद गौतम सर हुनुहुन्छ, अनि उसलाई फोन गरेर अनि आँखा यस्तो यस्तो इन्फेक्सन भयो दाजु, त्यो मान्छेलाई लगाउने त्यो एउटा ड्रप पाउँछ, त्यो हालिदिनु 2 दिन हाल्दा निको हो आँखा।
ए ए 2 दिन हाल्नुभयो, निको पनि भयो।
निको निको हो, दबाई नै दिन्छ ऊ त्यो राखेर। अनि म चाहिँ लगभग सामान्य उसमा फोन गर्छु, अनि सर सजिलो हुनुहुन्छ, अनि सामान्यलाई चाहिँ आउनु फोनबाटै भनिदिनुहुन्छ, अनि उपचार गरेर निको हुन्छ सर।
पाठा कतिवटा छन् उतापट्टि अहिले?
यहाँ अहिले 6वटा छन् सर।
6वटा पाठा छन्। बोका पाठी के के हुन्?
यहाँ 4वटा बोका छन्, 2टा पाठी।
यिनीहरूलाई चाहिँ यतापट्टि छुट्टै राख्ने गर्नुभएको?
छुट्टै छ, माउलाई स्थिर गर्छ धेर उता रुख खाना आएर।
ए भनेपछि माउले पनि आनन्दले दाना पानी खान पाओस् भनेर यिनीहरूलाई छुट्टै राख्नु।
पाएँ यसलाई टाइममा छ, तिन टाइम खोलिदिने गर्छु दिनमा।
मान्छेका भुराभुरी जस्तै त हो त यो।
उठेर त्यहाँ खाना दिँदैन, अनि खोलिदियो, टाइमले छोडिदियो।
हो हो, यिनीहरू पनि अब उही बेच्ने बेला बाहिर निक्लिने मात्रै होला।
त्यति नै हो, निस्किँदैन।
वर्षमा चान्चुन चान्चुन गरेर नि दाजु
हजुर।
बाख्रा पनि कहिलेकाहीँ फेर्दै गर्नुहुन्छ होला, खसी पनि बेच्नै पर्यो।
खसी माउ चाहिँ लगभग फेरिँदैन सर, खसी चाहिँ अब ठुला भएपछि बेच्छ, अनि साना त्यति हुन्छन्।
तपाईँको गोठको सबैभन्दा पुरानो माउ कुन हो?
माउ यही कालो हो सर यो।
यो कति वर्षको भयो दाजु यो?
हजुर, यो 5-6 वर्ष लगभग 7 वर्ष लगभग भयो सर, यो निकै भइसक्यो।
कति समयसम्म यो बाख्रा ब्याउने हुँदो रहेछ, केही अनुभव बटुल्नु भएको? कति वर्षको सम्म?
यो त्यत्रो गरेर छैन सर, बाख्रा धेरै भ्याउँछ सर, 15-16 बेतसम्म भ्याउँछ।
15-16 बेत भनेको अहिले यो 5-6 बेते मात्रै भयो।
हजुर हजुर, त्यसै हो। अब ती छेउका ब्याउने छन् सर दुइटै, एउटा किनेर ल्याएको।
यी पाठी ब्याउन पहिलो बेते हुन्छन् अब?
पहिलो बेत।
ए यहाँको सबैभन्दा जोरबक्का पाइरहने बाख्रा कुन हो?
यो सर, यो र त्यो।
ए यिनीहरू चाहिँ जोर जोर पाइरहने।
जोर जोर यो यसका यी सर, यस माउका।
ए यिनका ए गजबका दुईटा चाहिँ यसका।
हजुर, अहिलेसम्म बजारबाट बोका किनेर ल्याएको छैन, यहीँ जन्मेकै बडा हुर्का बेच्छ गरेछु।
वर्षमा नि दाजु यसो उसो यसो उसो गरेर जेसुकै भए पनि कतिवटा खसी बाहिर निकाल्नुहुन्छ?
हजुर, मैले लगभग खसी लगभग 5-7वटा छ, लगभग 1.5 लाखदेखि चाहिँ माथि नै हुन्छ खसी।
1.5 लाखभन्दा माथिका खसी निकाल्नुहुन्छ।
खसी हजुर।
पाठा पनि बेच्नुहुन्छ?
पाठा पाठीहरू अलि धेरै भयो भने बेचिन्छ, बोका बेचिँदैन।
जस्तो पाठीहरू पनि अलिअलि बेच्दाखेरि खसी बाख्राबाट यतिकै अरू अरू बाहिरको काम गरेर पनि कति 2-2.5 लाख निक्लिन्छ?
हजुर निस्किन्छ सर, राम्रो अब बोका पाइदियो भने निस्किन्छ,
हो, थोरै गर्दा पनि एउटा परिवार त पाल्ने पो रहेछ त।
पाल्छ पाल्छ सर।
धेरै मान्छेलाई चाहिँ अब बाख्राबाट हुँदैन अथवा हुन्छ भन्ने ज्ञान बटुल्नुभन्दा पनि के गर्नु भन्नेतिर लाग्छ।
मैले सर आफ्नै यहाँ जग्गा 1-1.5 कट्ठाको बारी चाहिँ डाले घाँस लगाएको छ, यही सब्जी बारीहरूको तलतिरपट्टि।
ए जस्तै बाख्रा पाल्नका लागि सुरुमा के के कुरा चाहिँ अगाडि तयार गर्नुपर्छ?
यसलाई घाँसको व्यवस्था बनाउनुपर्छ सर सबैभन्दा पहिला।
एक नम्बरमा भनेको त बाख्रा खोर बनाउनु भन्दा पहिला घाँस चाहिँ बनाउनु पर्ने रहेछ।
हजुर, डाले घाँस बाख्रालाई घाँस बनाउनु पर्यो
के के कुरा राम्रो पोसिलो हुँदो रहेछ यो बाख्रालाई?
बाख्रालाई सर। यो डाले घाँसभन्दा अरू चाहिँ देखिनँ सर मैले, यो भुइँ घाँस हुँदैन। अनि बाख्रा यो बदुवा बाख्रा चरन बाहिर लगेर पगा लगाएको भन्दा यसरी बसिगएको बाख्रा चाहिँ साह्रै छिटो फस्टाउने सर, रोग पनि त्यति नलाग्ने
हो, फर्स्ट आउँछ। त्यसको लागि चाहिँ घाँस व्यवस्थापन अत्यन्तै जरुरी
हुनु पर्यो जरुरी। अनि यसरी आनन्द बसेर गएको छिटो बढ्ने अनि बलियो पनि छिटो हुँदो रहेछ सर।
हो।
यो
कति कति महिनामा कति कति समयमा खसी निकाल्दै हुनुहुन्छ एउटा खसी?
लगभग 1-1.5 वर्ष लाग्छ सर बाख्रा
1-1.5 वर्ष ल। अब सुरुमा चाहिँ त्यसरी लाग्छ, पछि त रोटेसन भइरहन्छ।
भइरहन्छ।
अब यी चारवटा झन्डै निकाल्ने बेला भएको छ
हजुर, निकाल्नु लाग्यो। यसलाई अझै थप गर्नु पऱ्यो, यसलाई अझै उहाँ परेसन यो छानो यस्तै दुई पाखे बनाएर यसलाई अलिक बढाउने सोचमा छु सर।
भनेपछि 18-20वटा छन् अहिले भन्नुभयो, तपाईँले त 40-50वटा बनाउने विचार गर्नु।
हजुर हजुर
फाइदा नहुँदा त किन काम गरिन्थ्यो?
गरेँ। बिना फाइदाको त सर के गर्नु, हुँदैन, गरिँदैन।
केही गरिँदैन। जे होस् सन्तुष्ट छ।
सन्तुष्टै छु सर।
अघि पनि हामीले कृषिका कुरा गरिरहँदा मलेसिया गएर उही सापो नापो मात्रै भयो भन्नुभयो।
त्यस्तै हो सर,
घरमा
ठिकै छ।
व्यवहार पनि चलिरहेछ, खाँचो पनि छैन,
चलिरहेको सर। अब घर पहिले टाटी थियो, त्यहाँबाट यसो इँटा सिटा जोडियो लाइयो, अनि यसो यसो त्यसैको सर।
लाइयो। यसैको कमाइ हो, खसी बाख्रा र खेतीपातीकै कमाइ।
जागिर सागिर केही छैन सर, यही खेतीबाटै सर गरेको।
भनेपछि दाजु भन्न मिल्छ अहिलेसम्म अब जस्तो घर बनायो भन्नुभयो, अब विभिन्न कुराहरू छन्, यो सब्जी खेती अनि यो खसी पालिकन जम्मा सम्पत्ति चलअचल कति जोडिएछ हौ?
हजुर, जोडेर त अब जोडियो होला सर, तर सबै लगानी अब आफ्नो केही थिएन, टोइलेटसम्म थिएन सर मेरो।
ए ए
कोरोनाको सुरुको कोरोना नि सर, त्यो बेला मेरो करेला काँक्रा बोडी उत्पादन ठ्याक्क आउने, पुरो लकडाउन छैन, बजार ठप्प।
अँ ला
अनि राम्रो सङ्कट पऱ्यो। त्यही वर्ष मैले सर कोरोनाको त अवधिभरिमा 2.5-3 लाखको सब्जी बेचेँ, महँगो, घरमै 1,20,120 रुपियाँ किलो बोडी बिक्री।
राम्रो।
त्यो सिजनमा मैले म टाटी बनायो टोइलेट त्यस्तोमा थियो सीमित छ। अनि त्यहाँ रिङ गर्दा गर्दा पक्की टोइलेट बनाउनु सफल भएछ। अनि बिस्तारै बिस्तारै अनि यता रहेछ भनेर अझै बृहत रूपमा बढाउँदै अनि कसो गरेर म खोजीमा युट्युब हेर्ने के गर्ने हो लाग्यो भने यो
अब लागि पर्नुभयो। लागि पर्दा पर्दा त्यो टाटी बेरेर बनाएको टोयलेट मात्रै होइन, अहिले त बकाइदा सबै घरबारै जोडियो
होइन पक्की बनाएर सफल भयो। हजुर हजुर। त्यसमा साथ थप छोराले फर्निचर यसो उसो जोडेको पनि बाउ छोरा कमाइबाट हजुर
हो। यसो हिसाब गर्दा नि छोराले पनि आफ्नो बलबुताले गर्दैछ।
गर्दैछ।
आफूले चाहिँ यही सब्जी खेती, यही खसी बाख्राबाट चाहिँ चल अचल कति जोडिएछ यसो भन्न मिल्छ अहिलेका भाउ बिक्री अनुसार?
त्यो सबै क्यालकुलेसन चाहिँ गरिएन सर, गरेको छैन।
तर पनि अनुमानित त हुन्छ
अनुमानित गरेन सर, 10-12 वर्ष 15 वर्षै भयो सब्जी गरेको।
भयो।
गयो सर वर्षको 2-3 लाख चाहिँ छैन छैन छैन।
3 हराएको छैन अघि पनि भन्नुभयो। 15 वर्ष गर्दा पनि झन्डै 45-50 लाखको कारोबार गरिएछ, त्यति जोडिएछ भनौँ न।
गरियो जोडिएछ सम्भव।
घर पनि सम्पत्ति हो। निकै राम्रो प्रगति हो नि हो दाजु।
राम्रो छ, राम्रो गर्दा छ सर। यहाँ 1-1.5 बिघा 2 बिघा खेती हुने विदेशमा छन्, घरमा परिवार बुढी छोराछोरी छोडेर गरेर आएका छन्।
बाँझो राखेका छन् खेत, केही नगर्नु केही हुँदैन भनेर कमाउन गएका छन्।
अनि म के भन्छु, मेरो जस्तो थाङ्रा गाडेर यो हैरान लाग्छन् साथी, पोला खेती गर पनि भन्छु म कोही बेला। पोला खेती गर्ने पैसै छ नि, 500-600 रुपियाँ भन्दा
कसैको आफूले चिने जानेका मान्छे खेत बाँझो राख्यो भने के गरे हो यहाँ यो काम गर न भन्नुहुन्छ।
भन्छु सर। तपाईँको अर्थ नभएर 2-2.5 कट्ठा बारेर लोकल कुखुरा पनि छ सर, अहिले बेचेँ मैले।
ए
यो वरिपरि सबै यो पनि घेरेको सर मेरो यो क्षेत्र सबै।
ए सबै अब यसो निक्ल्यौँ हामी।
कुखुरा पनि बाहिर जाँदैन मेरो, कसैलाई पिर गर्दिनँ सर।
मजाले खसी बाख्रा पालेको मान्छेले खसी बाख्रा मात्रै होइन,
ए यहाँ जाल मेरो कुखुरा बाहिर जाँदैन सर।
ए यहाँ चाहिँ यो मल तल झर्दो रहेछ।
वरिपरि लगभग
यो कस्तो अनि यो उठाएर बारीमा प्रयोग गर्ने कति कति समयमा प्रयोग गरिन्छ यो कि कसो छ?
बारीमा सर, बारीमा सबै। यो 2-3 महिना निकाल्ने अनि उता बाहिर हटाएर अनि यसलाई
ए आफ्नो बारीलाई पुग्ने मल निकाल्नुहुन्छ है क्या?
धेर पनि हुन्छ।
ए
उ त्यो पऱ्यो कि तल 2 ट्र्याक्टर अस्ति लगेर अब गर्ने। अनि यसरी बारेर कुखुरा पनि भित्र छ नि,
सबै भनेपछि यो वरिपरि बार्नु भएको छ, आफ्ना केही पनि बाहिर जाँदैनन् कुखुराहरू, सबै
जाँदै जाँदैन, बाख्रा फुक्यो भने बाहिर जाँदैन, कुखुरा पनि बाहिर जाँदैन।
मजाले गर्नु भएको छ।
हजुर
कतिसम्म कुखुरा पाल्नु भएको छ अहिले?
लोकल 4-5 पाउँछन्, अब आफूलाई पनि चलाउन अनि यसो खर्च पनि हुँदो रहेछ सर। यसो 600 650 रुपियाँ
ए बराबर खर्च पनि हुन्छ, आफूलाई पनि सबै कुरो म्यानेज गर्नु भएको छ।
म्यानेज गर्छ सर। अनि 600
यो खोरको हाइट निकै छ कि क्या? कति हाइट छ यो?
यो लगभग 3.5 फिट छ। मुनि मुनि पनि ढलाइ छ सर, मुनि मुनि भुइँ
यो ए किन यो यत्रो हाइट, यति नै हाइट चाहिने हो कि?
होइन निकाल्न सजिलोको लागि अझै एक लगभग 5-6 फिट हुँदा अझै राम्रो, अब धेरै खर्च माथि आउँछ भनेर अनि यो यतिकै बनाएको सर।
ए हजुर, जे होस् यो खोर पनि दिगो खोर बनाउनु भएको रहेछ।
पहिले यहाँ थियो सर खोर, अनि यसबाट विकसित गर्दै गयो।
ए यो पुरानो खोर यहाँबाट सुरु गरेको, अहिले यसलाई चाहिँ राखन धरन बनाइयो।
हो पुरानो यो। हजुर हजुर
जे होस् समग्रमा घर व्यवहार राम्रो चलाउनु भएको छ, सब्जी खेती गरेर बाख्रा पालेर।
हजुर हजुर ठिकै छ, ठिकै छ सर।
अब त विदेश त जाँदै जान्न भन्नुभयो अघि,
जाँदा जाने छ मेरो त परिवार छोराहरूलाई पनि जा भन्दिनँ सर म। दुःख छ सर विदेश दुःख छ सर।
विदेशमा साह्रै दुःख छ नि, अर्काको खटन खानुपर्ने
तपाईँको बसेर काम गर्ने पनि सर 12 घन्टा खट्नु भनेको सानो, बसेर कुर्सीमा बसिरहन सकिँदैन, सकिँदैन।
सकिँदैन नि, त्यो पनि अर्काको खटनमा।
अनि काम गर्न सर अर्का खटानमा अलिकति केही बिग्रियो भने गाली गर्छ।
दाजुका बाख्रा पनि हेऱ्यौँ, सब्जी पनि हेऱ्यौँ, अनि कसरी गर्दा हुन्छ, के के गर्नुपर्छ भनेर पनि अलिअलि चर्चा गऱ्यौँ।
हजुर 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 हजुर।
केही छ दाजु यो खसीमा अलिअलि भन्नुपर्ने कुराहरू?
खसीमा सर छैन, अब यस्तै हो सर, गर्दाखेरि हुँदो रहेछ। अब मैले हाम्रो परिवारबाटै अब यति गरेको छ, अब दुई चारजना घरमा फुर्सदिला हुँदाखेरि गर्दाखेरि हुँदो रहेछ, गर्नुपर्छ भन्छु सर घरमै बसेर।
हो, आफ्नै घरमा बसेर, आफ्नै घर आफ्नै परिवारमा बसेर
अल्छी नगरिकन गर्दा हुँदो रहेछ।
अल्छी चाहिँ गर्नु भएन।
भएन अर्काको अब 20-30 हजारको मुख हेरेर अर्का गुलाम गर्नुभन्दा आफ्नो ठाउँमा गर्दा परिवारसँग बस्नु पनि पाइयो, हाँसी खुसी
हो हो, घर व्यवहार चलाएर घर अघि पनि भन्नुभयो टाटीवाला टोइलेट पनि थिएन, अहिले राम्रै गरिया छ भन्नुभएको छ।
होइन गरिरहेको छ।
आँगनबाट अलिकति झलक्क तपाईँका सम्पत्ति देखाइदिउँ यसो निक्लिएर।
यसै यतिसम्म गर्न सकिन्छ है कृषिमा भन्ने एउटा उदाहरण पनि हो।
हजुर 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 हजुर
तपाईँको यो उदाहरणीय कर्मले अरूलाई पनि।
हजुर। यो किचन यसै वर्ष बनाएको सर, यो खोले पकाउने ठाउँ बाख्रा पकाउने।
ए यहाँ खोले सोले पकाउनुहुन्छ?
हजुर हजुर। यहाँबाट पछाडि दाउरा खाने बन्छ।
जे होस्, दाउरामा भन्दा राम्रो त अर्कोमा हुँदैन नि त।
हुँदैन हुँदैन सर। अनि यो यसै पालि बनाएको यो
यो यसै पालि बनाउनु हो।
छोरा बाउ छोराकै संयुक्त लगानी सर।
यो सिँढी पनि अहिले यो अलिक
छोराको यहाँ रेलिङ लगाएर बनाउँछ अरे अब सर।
आइडिया
छोरा मिस्त्रीले उसको नयाँ आइडिया।
भनेपछि छोरो पनि निकै मेहनती हुँदो रहेछ।
मेहनती मेहनती सर।
अघि टाटीको भनेको अब हामीले
सर, यो सब्जी सबै कृषिकै हो सर, कृषिकै then हो सर।
कृषिले पनि यति राम्रो काम हुन्छ है, तपाईँहरूले हेर्नु होला भन्ने बेला हो।
हो सर, गर्दा गर्दा हुने हो।
यो पछाडि बनाएको घर पहिला पहिला यो बनाइयो।
हजुर, भान्साघर यहाँ थियो। यो भान्साघर बनाएको थियो, यहाँ थियो।
ए
यताको छेउ पनि भयो, आँगन सानो भयो। अनि हजुर केमा
अहिले यो भान्साघर त चिटिक्क परेको ठुलो बनाउनु भएको छ त, माथि मान्छे बस्न मिल्ने।
सर, माथि यसो एउटा कोठा निकाल्दा।
ए जे होस्, यहाँदेखि यहाँसम्मको सिर्जना काहीँ न काहीँ आफ्नै परिवारले गरो
हजुर, आफ्नै परिवारले गरेको छ,
मजाले। अब यहाँभन्दा सन्तुष्टि के चाहियो र?
केही छैन, चाहिएन सर। अब यसो
कति सालमा बनाएको घर हो यो?
यो भनेको लगभग 5-7 वर्ष अगाडि बनाएको, 7-8 वर्ष भयो सर।
यो घर बनाएको 8 वर्ष भयो, यो बनाएको
यही वर्ष सर अझै कम्प्लिट भइसकेको
भइसकेको छैन। निकै मजाले मुनि किचन, माथि मान्छे बस्ने।
छ। यसो एक कोठा निकालौँ ढलाई गरेपछि भनौँ त नगरौँ धेरै, अर्को सानो एरियामा अर्को टुक्रुको हुन्छ भनेको हुन्छ।
तर साह्रै राम्रो बनाउनु भएको छ।
त्यो सुत्ने बस्ने पाहुना आउँदा पनि हुन्छ भनेर केटैको जिद्दीले।
छोरा मान्छे, छोराले अलि राम्रो आइडिया।
हजुर, उसले सबै टोटल दैला झ्याल सब यसैले बनाएको।
निकै राम्रो मिठो कुराकानी भयो दाजु।
हजुर हजुर।
अन्तिममा केही छ भन्नुपर्ने?
छैन सर, अब काहीँ अब थाहा केही नहुने सरले अब कहाँबाट देखेर आउनुभयो, सरलाई धन्यवाद।
हजुर,
यहाँ अब यस्तो मलाई पनि अब आएर यसरी खिचेर कसैले लगेर म जत्तिकै अर्को पनि जान्ने होस्, त्यो बाहिर अर्काको देश नजाओस्, आफ्नो खेतीमा उब्जाएर यतिको आम्दानी हुँदो रहेछ भन्ने पनि अब प्रचार प्रसार होस् भन्ने चाहन्छु सर म चाहिँ।
होस्, हो होस्, जस नेपालमै केही गरी खानुपर्छ।
र केही गरी खाउँ भन्ने उद्देश्य हुन्छ,
अघि पनि भन्नु, पल्लो छिमेकीले पनि मेरो जस्तै आम्दानी गर्यो भने खुसी लाग्छ भनेर,
खुसी लगाउँछ। अनि अब त्यही हो, गर्दा आफ्नै स्वदेशमा प्रशस्त छ सर सम्भावना
नगर्दा विदेशै गए पनि कमाइ छैन।
छैन।
हुन्छ दाजु, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् सर, धन्यवाद सर।
हस्।